हाल्नुपर्ने तपाईँलाई पनि हो क्या युवराजजी, तपाईँलाई जेल हाल्नुपर्ने तपाईँलाई पनि हो क्या।
Welcome welcome. ल ल ल, दम छ भने हतकडी लगाएर देखाउनु तपाईँ, कसले लाउँदो रहेछ? ल म डराउँछु, हतकडी लाउनु यार। मैले खुलेआम 24 घन्टाभित्र मलाई जेल हाल भनेको छु। र जनता हो म, जनता, त्यही जनताको पावर भएर बोल्दैछु म।
तपाईँ राजा हो यो देशको,
राजा भएको भए त राजा भइहाल्थ्यो, म जनता हो।
हुन्न?
अख्तियार दुरुपयोगमा गएर चाहिँ ओलीका विरुद्ध दुईवटा उजुरी हालिसकेको छु। यसरी उजुरी हाल्नुलाई चाकडी भनिन्छ भने ठिकै छ, उल्टो कुरा गर्नुहुन्छ भने केही छैन। होइन, हाल्छु अराजकता हो भने मलाई कानुनअनुसार कारवाही गर्नु, जेल हाल नि त भाइहरू भन्छु क्या म। दम छ, म जेल जान तयार छु, म डराउँदैन। मासु भात खाएर 20-25 दिन थुन्छ यिनको त्यही हो, त्यहाँपछि अदालत पेस गरिहाल्छ, हिरो बनेर निस्किन्छ, मलाई के हुन्छ, म जेल मलाई फरक पर्दैन। हिरो बन्छु भनेर म प्रेस मिट गर्नुभयो, गोलीड्याङ्ग केपी ओलीलाई हानेको फर्केर आफ्नै छातीमा डङ्गरङ्गै उत्तानो भएर लड्नुभयो। जिन्दगीमा आजसम्म गगन थापालाई भेटेकै छैन। भ्रष्ट दलाल ठग तस्कर माफियाहरूले च्यालेन्जिङ गर्छन् भने तिनीहरूलाई फायर खोल्न अनुरोध गर्छु। थाहै छ त, टेकुमा मलाई एकजनाले मुद्दा हाल्न खोजिन्, त्यो मुद्दा यस्तो पनि मुद्दा हुन्छ भने गलत हत्यारा निकालिदिएपछि म माथि लफडा गरेँ भनेपछि हाल न, बरु म आफै लेखिदिन्छु भने मैले कसो के खाइदिएछु, कसो के लगाइदिएछु र। सिंह करायो सिंह करायो, मान्छेहरू भन्ने गर्थे सिंह करायो, यसो हेर्दा केही छैन कता हरायो, सिंह करायो सिंह करायो, यसो हेर्दा केही छैन कता हरायो।
यही गीत हो। दुर्गा प्रसाईलाई सिंह भन्नुभयो,
होइन, म सिंह हो भन्नुहुन्थ्यो, हेर्दा सिंह छैन यार, म्याउ पनि गर्दैन, केही पनि गर्दैन, के हो के हो नि छैन।
दुर्गा प्रसाईलाई भेट्न त्यसो भए जानुहुन्न तपाईँ, होइन?
होइन, जाँदा हुने हो, तर त्यस्तो अहिले सेड्युल छैन।
कहिलेकाहीँ चाहिँ तपाईँलाई जाँड खाएर आयो क्या युवराज सफलले भनेर पनि भन्छन्, जाँड खानुहुन्छ कहिलेकाहीँ?
होइन, त्यो जाँड खायो भन्ने मान्छेलाई चेक गरिदियो हुन्थ्यो बरु। चेक गरिदिन अनुरोध गर्न चाहन्छु। मेरो मुखमा स्कुल पढ्दाखेरि बच्चा हुँदाखेरि चाहिँ अब माझी समुदायका चाहिँ अलिक धेरै हुनुहुन्छ मेरो घर छेउछाउ, अलि वरपर। स्कुल पढ्दाखेरि चाहिँ म खान्थेँ, किन झुट बोल्ने, बच्चामा
स्कुल पढ्दाखेरि तपाईँ रक्सी खानुहुन्थ्यो?
रक्सी त मैले एकचोटि खाएको तितो हुँदो रहेछ, त्यसपछि खाइनँ। जाँड चाहिँ अमिलो अमिलो मिठै हुन्थ्यो, गुलियो गुलियो टाइपको। स्कुल पढ्दाखेरि चाहिँ एसएलसी दिनुभन्दा अगाडिसम्म चाहिँ म सानै थिएँ, खान्थेँ। त्यो नाइ नाइ नाइ, म खाँदिनँ, नाइ, म जानेकै छैन, चिन्दै चिन्दिनँ।
अहिले खानुहुन्न तपाईँ रक्सी, जाँड, जुवा, तास? कस्तो इमान्दार मान्छे हो तपाईँ। यस्तो मान्छेले चाहिँ कसरी दिनचर्या कटाउँछ होला भनेर मान्छेले भन्छन्। मुद्दा मामिला बाहेक अरू तपाईँको दिनचर्या कसरी चल्छ?
जनसरोकारका विषयहरूमा चाहिँ जनगुनासोहरू सम्बोधन गर्ने, मुद्दा मामिलाको सिलसिलामा कहिले प्रहरीमा, कहिले अदालतमा, कहिले सरकारी वकिल कार्यालय, विभिन्न केसहरू चाहिँ हेरिराखेको छु। र म सामाजिक अभियन्ता होइन, अभियन्ताका नाममा ठगियन्ता छन्, माफ गर्नुहोस्, म सामाजिक अभियन्ता होइन।
सामाजिक अभियन्ता होइन त तपाईँ?
र युवराज सफललाई सामाजिक अभियन्ता भनेर ट्याग चाहिँ नलगाइदिनुहोस्। मिडियामा कहिलेकाहीँ म आफै सुन्छु, आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफल पक्राउ परे भन्दै हुन्छ क्या। मैले बताएकै छैन, मैले नबताएको कुरोलाई बताएँ भनेर मानहानि गरिरहेको हुन्छन् क्या। खासमा चाहिँ म सामाजिक अभियन्ता होइन,
कि तपाईँ डराउनु भयो सामाजिक अभियन्ता भन्न आफूलाई?
होइन, ठगियन्ता हुन् तिनीहरू, त्यही म ठगियन्ताभित्र परेन। त्यसैले म सामाजिक कार्यकर्ता हुन सक्छु, न्यायिक अभियन्ता म हुन सक्छु, होइन, यो देशको झोले हुन सक्छु, म देशको हलीगोठालो हुन सक्छु, तर म सामाजिक अभियन्ता नामको ठगियन्ता चाहिँ युवराज सफल हुन सक्दैन।
डर कतिको लागेको छ युवराजजी तपाईँहरूलाई? डर?
के को लागि डराउनु पर्यो र? म न दुईवटा नागरिकता बोकेको, न दुईवटा पासपोर्ट बोकेको, न मैले चाहिँ अब नचाहिने भ्रमहरू फैलाएको,
तपाईँ जस्ता सडकमा अराजकता मचाउने, उपद्रव मचाउने, नाना भाँती नेताहरूलाई अनेक मुद्दा मामिला काण्ड सार्वजनिक भनेर भन्दै हिँड्ने मान्छेहरू भटाभट पक्राउ परिरहेछन्। खबर थाहा छैन? दुर्गा प्रसाई पक्राउ परेको तपाईँलाई थाहा छैन?
पक्राउ परेको छैन। मैले त्यस्तो पक्राउ पर्ने गरी के गरेको छ र भने त्यस्तो चाहिँ ठुलो लिस्टमा छु र म, होइन। ठिक छ, राज्यले कानुन विपरीत काम गरेको तथ्य प्रमाणसहित गएर पक्राउ पुर्जी जारी गर्छ भने त्यो सुनेको 24 घन्टाभित्र म आत्मसमर्पण गर्न जान्छु। म त्यति साह्रो डराउने डरपोक चाहिँ छैन।
दुर्गा प्रसाई पक्राउ परेको थाहा पाउनुभयो
थाहा पाएँ, म हिजो सिआइबीमै थिएँ, म पनि सिआइबी गएको थिएँ। मेरो त्यहाँ अन्तर्वार्ता चल्दा चल्दै मलाई प्रहरीले एकछिन नियन्त्रण ल्यायो मलाई।
कहिले?
हिजो
हिजो तपाईँलाई पनि पक्राउ जानु प्रहरीले ल्यायो।
म एउटा निवेदन लिएर खासमा दुर्गा प्रसाई र केपी ओलीलाई पक्राउ गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने मागले निवेदन लिएर म गएको थिएँ सिआइबीमा, र त्यहाँ पत्रकार साथीहरू हुनुहुँदो रहेछ।
सिआइबीमा?
मेरो अन्तर्वार्ता सकेर नमस्कार गर्नै लाग्दाखेरि चाहिँ हजुर सर यता आइसक्यो भनेर मलाई एकछिन 2-3 मिनट नियन्त्रणमा लिएर हजुर यहाँ चाहिँ हजुर बोलिदिनु भयो, माथिको आदेश छ हजुर अलिकति भन्नुभयो। अनि मैले होइन अब साथीहरूले सोधिदिनु भयो, मैले बोलिदिएँ। मेरो बानी अलिक स्वभाव अलिक कडै छ, नराम्रो त मैले बोलेको छैन, सपोर्टमै बोलेको छु कानुनको लागि भनेपछि ठिक छ सर केही छैन भन्नुभयो। म निस्केँ त्यहाँबाट।
त्यसो अनि के छ तपाईँको धारणा दुर्गा प्रसाई पक्राउ परेको बारे तपाईँको धारणा के हो?
दुर्गा प्रसाईजीलाई तपाईँको चाहिँ अब कम्बोडियामा केपी शर्मा ओलीको नाममा 32 अरबभन्दा बढी पैसा छ भन्ने खालको उहाँको आरोप हो। त्यो आरोप पुष्टि हुन सकेन र तथापि त्यो बारेमा इन्भेस्टिगेसन गर्नु आवश्यक छ। दुर्गा प्रसाईले त्यो प्रुफ कहाँबाट ल्याउनु भयो र केपी ओलीको विषयमा
होइन, त्यस्तो झुटो आरोपलाई पनि इन्भेस्टिगेसन गर्न जरुरी छ र?
होइन, त्यो झुटो भन्नका लागि पनि त अनुसन्धान त गर्नु पर्ला नि।
त्यो प्रथम दृष्टिमै झुट छैन र?
होइन झुट छ, तर पनि भोलि चित्त त बुझाइदिनु पऱ्यो नि त। भोलि अब चाहिँ सरकारले दबायो भन्ला नि होइन, यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यही भएर दुर्गा प्रसाईजीलाई 1.5 करोडमा किनेको प्रमाण अरे थियो, नाम पनि अब राम्ररी लेख्न जाने रहन्छ त्यहाँ हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यही भएर उहाँलाई चाहिँ पक्राउ गरेको र मैले पनि दुर्गा प्रसाई र केपी ओली दुवैजना अनुसन्धान गरौँ, छानबिन गरौँ माग गरेको छु।
होइन, तपाईँले केपी ओलीलाई अनुसन्धानमा छानबिन गर्नुपर्छ भनेर किन भन्नुभयो? के मुद्दामा भन्नुभयो तपाईँले?
त्यही उहाँको नाम जोडिया छ, के हो त बाहिर ल्याउनु पऱ्यो, कम्बोडिया सरकारलाई सोध्नु पऱ्यो त त्यहाँको टेलिकमलाई होइन। हाम्रो प्रधानमन्त्री
ए भनेको तपाईँले दुर्गा प्रसाईले ल्याएको विषय चाहिँ के हो भनेर दुर्गा केपी ओलीलाई छानबिन गर्नुपर्छ भन्ने तपाईँको माग छ।
केपी ओलीलाई छानबिन गर्नु पर्यो, दुर्गा प्रसाईले फटाहा बोल्यो भने उसलाई पनि भित्र हालिदिनुपर्छ, दुनियाँ कुरा ल्याउनु मिल्छ भने कि त भने हामीलाई कम्बोडियाको सरकारले मिस्टर केपी शर्मा ओलीको नाममा यति किता सेयर छ भनेर त्यहाँका कम्पनीले
होइन, त्यस्तो सम्भव हुन्छ र? नेपालको प्रधानमन्त्री केपी शर्मा ओली जस्तो मान्छेले कम्बोडियामा टेलिकममा लगानी गर्न सम्भव छ र?
होइन, म त्यही भने त यदि हो भने मेरो कुरा मेरो पत्याएको भन्दा पनि आएपछि त्यसको छलफल हुनुपर्छ, अनुसन्धान हुनुपर्छ।
तपाईँले के मुद्दा बोकेर जानुभयो? दुर्गा प्रसाईको कुरा पत्याउने हो तपाईँ?
त्यहाँको क्याबिनेटले, त्यहाँको गभर्मेन्टले तपाईँलाई चाहिँ आधिकारिक पत्र लेखेर केपी शर्मा ओलीका नाममा यति रहेछ भने अब एथेन्टिक हुन्थ्यो, रियालिटी प्रमाण हुन्थ्यो। तर त्यो नभएको हुनाले उहाँले साइबरबाट कहाँ कहाँबाट प्रिन्ट गरेर जोडजाड गरेर ल्याएको विषयलाई प्रमाण ठान्यो। तर पनि शङ्का आएपछि फेरि पनि अनुसन्धान चाहिँ हुनुपर्छ,
केपी ओलीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने तपाईँको माग हो।
गर्नुपर्छ।
तपाईँले भन्नु, यो मुद्दा लगेर जान सक्नुहुन्छ तपाईँले?
होइन, म सिआइबीमा गएर मैले मुद्दा दिइसकेँ र त्यसपछि दुर्गा प्रसाईलाई पक्राउ गरियो।
हिजो तपाईँले सिआइबीमा गएर केपी ओलीका विरुद्ध मुद्दा हालेर आउनुभयो यही विषयमा।
केपी ओली र दुर्गा प्रसाईलाई अनुसन्धानको दायरामा ल्याउँ, उहाँले गलत कुरा गरे भने उहाँलाई जेल हाल्नु पऱ्यो, सही हो भने केपी ओलीलाई कारवाही गर्नु पऱ्यो।
दुर्गा प्रसाईलाई पक्राउ गरेको विषय ठिक छ कि छैन? राज्यले निरङ्कुशता देखाएको, अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउन खोजेको, नागरिक अधिकारमाथि बन्देज लगाउन खोजेको विषय हो कि होइन?
यस्तो छ। अहिले यता धेरै बहानाबाजी, धेरै आरोप प्रत्यारोप पनि नलगाउँ। एथेन्टिक प्रुफ उहाँको भएको भन्ने कुरा पुष्टि भएन, जोडजाड गरेर कहाँबाट कसले ल्याएर दियो त्यसको आधिकारिक स्रोत पनि भएन र त्यो विषय कम्बोडियाको टेलिकमले कम्बोडिया सरकारले पठाएको आधिकारिक पत्र होइन। भोलि कम्बोडिया सरकारले आधिकारिक लेटर पठायो भने बस अर्को कुरा गरौँला, तर अहिलेको लागि चाहिँ एथेन्टिक छैन, त्यो आधिकारिक छैन।
त्यसो भए दुर्गा प्रसाईले यो खालका भिडियो कहाँबाट बनाउँछन्, कसरी बनाउँछन्?
I don't know, मलाई थाहा छैन, मलाई थाहा छैन होइन।
तपाईँको आइआइबी छ, आइआइबीले केही चासो राखेको छैन यो विषय।
अब यो विषय हाम्रो खासै छैन, तर अब हामी अनुसन्धान गर्ने, हामीले अब कम्बोडियन सरकारलाई पत्रचार गर्ने कि नेपाल सरकारको परराष्ट्र मन्त्रालयलाई भनेर कम्बोडिया सरकारसँग सोधेर त्यहाँको टेलिकममा कसको सेयर छ त्यो डिटेल अब नेपाल सरकारले ल्याउन पर्छ र गल्ती हो भने केपी ओलीलाई कारवाही गरौँ, त्यो 32 अर्ब देशको लागि लगानी गरौँ। तर छाडा बोलेर नचाहिँदो बोलेर चाहिँ दुर्गा प्रसादलाई भित्र हाल्नु पऱ्यो नि।
दुर्गा प्रसाई छाडा बोलेकै हो।
उहाँले त्यसरी आरोप लाउनु भयो नि त, त्यो एथेन्टिक प्रुफ छैन क्या, त्यो कुरो बुझ्नुभयो। एथेन्टिक प्रुफ बिना कोही कसैलाई बोल्न त्यसरी मिल्दैन। कि त उहाँले आएका प्रमाणहरू लिएर उहाँ गृह मन्त्रालय जानुभयो हुन्थ्यो, सम्पत्ति शुद्धिकरणमा, सिआइबीमा, केपी ओलीलाई नै गएर तपाईँको यस्तो के आएको हजुरबा भनिदिया भए पनि यति साह्रो दुःख पाइन्न थियो। ती चारै निकायले कारवाही नगरेपछि बल्ल मिडियामा गएको भए एउटा चाहिँ आधिकारिक हुन्थ्यो। युवराज सफललाई आजखेरि यत्रो 2-2.5 वर्षमा आउँदाखेरि किन चाहिँ सरकारले पक्राउ गर्न सके छैन भन्दाखेरि सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, ए मेरो कुरा सुन्नु न,
अब तपाईँको पालो भन्ने छ क्या, अब तपाईँको पालो। तपाईँ पनि यो देशमा छाडा, यो देशमा अराजकता मच्याउने, नेताहरूलाई ब्लेम लगाउने, नेताहरूका विरुद्ध मुद्दा हाल्न हिँड्ने, मुद्दे भनेर तपाईँको नाम छ क्या, मुद्दे, मुद्दाको ठेकेदार।
मेरो कुरा सुन्नु न, मेरो कुरा न, मेरो कुरा सुन्नु न। ल ठिकै छ। दुर्गा प्रसाईले विभिन्न निकायमा पत्रचार गरेर अनुसन्धान गर्न लगाएर अनि उसले कारवाही नगरेपछि चाहिँ यसरी भनेर मिडियामा गएको भए एथेन्टिक हुन्थ्यो एउटा। दुर्गा प्रसाईजीले विभिन्न निकायमा जानुभयो, कसैले सुनवाई गर्यो, अब जनताको बिचमा जाने है भने मिडिया गर्नु पर्थ्यो, उल्टो गर्नुभयो उहाँले। हिरो बन्छु भनेर उहाँ प्रेस मिट गर्नुभयो, गोलीड्याङ्ग केपी ओलीलाई हानेको फर्केर आफ्नै छातीमा डङ्गरङ्गै उत्तानो भएर लड्नुभयो। त्यसले गर्दाखेरि उहाँ लड्नु भएको छ, बेहोस हुनुभएको छ उहाँ यतिखेर चाहिँ।
दुर्गा प्रसाई अहिले उत्तान लडाए छन् तपाईँ।
7 गतेको कार्यक्रम त घाममा सुक्यो हेर्नुहोस्, अब कुरो भन्नुभयो। त्यसले गर्दाखेरि तपाईँको म भन्दैछु
अब निकै गर्छु म, सडक तताउँछु, शासकहरूलाई लखेट्छु भनेर भन्नुहुन्छ उहाँले। अब पक्राउँछ
होइन म दुर्गा प्रसाईका बारेमा मलाई अलिक टिप्पणी गर्नु छैन, उहाँले के गर्नुहुन्छ उहाँको कुरा हो। अरू रहेको कुरा युवराज सफल पक्राउ पर्ने भन्ने जो कुरा छ, गल्ती गर्यो भने राजा महाराजा पक्राउ पर्छ, युवराज सफल भुइँ मान्छे हो, कुन चाहिँ ठुलो कुरा हो र भने गल्ती गरेर कानुनसम्मत तरिकाले कानुनको खिलाफमा बोल्ने भने जेल हाल्छन्, हतकडी लगाउँछन्। हिजो अनि हतकडी लगाएकै मान्छे युवराज सफल जेल बसेकै मान्छे हिरासतमा गएर चुनाव बहिष्कार केसमा मासु भात खाएर बस्छन्।
तपाईँलाई जेल बस्न डर छैन?
यार के भयो भने भित्र कसैले केही गरिदिन्छ कि, कसैले मार्छ कि, किडन्याप हान्छ कि भने सुरक्षाको लागि जेलमा राखेको हो क्या। यसलाई त्यस्तो चाहिँ ठुलो रूपमा बुझ्नै हुँदैन भने युवराज सफलको लागि जेल नेल हतकडी सामान्य कुरा हो क्या हाम्रो लागि।
तपाईँलाई जेलसँग डर छैन कुनै?
ए भनिहालेँ, जेलमा म चुनाव बहिष्कार गरेँ केसमा 70 सालमा, हिसाब गर्नुहोस् कति वर्ष थिएँ म होइन, त्यतिखेर म 13 दिन हिरासतमा बसेको मान्छे हो म, 13 दिन।
तर नेताहरू त हिरासत बस्ने, जेल बस्ने भनेपछि डराउँछन्, सरेन्डर गर्छन्, सम्झौता गर्छन्।
म त खुसी हो, म त खुसी हुन्छु, मासु भात खान्छु चिरिममा लाएर। सही गर्मीमा चाहिँ बस्नु नपरोस्, जाडो महिनामा हिरासतमा बस्दा मजै आउँछ आनन्दसँग, मासु भात खाने, आनन्दले बस्ने, कसैले केही भन्दैन, किताब पढ्ने बस्ने, के भयो र त्यो
दुर्गा प्रसाईलाई भेट्न जानुहुन्छ हिरासत?
होइन। अब उहाँलाई मैले भन्नुपर्ने कुरा मिडियाबाट भनिसकेको छु, हेरौँ, जान पनि सक्छु नजान पनि सक्छु, यसमा अहिले खासै केही छैन।
दुर्गा प्रसाईसँगको कुनै भेट छ तपाईँको अहिलेसम्म?
दुर्गा प्रसाईजीले मलाई राम्रोसँग चिन्नुहुन्छ र मैले पनि राम्रोसँग चिन्छु र एकचोटि मात्रै दुर्गा प्रसाईजीसँग चाहिँ कफी मिटिङ चाहिँ भएको छ मेरो।
के भन्नुहुन्छ उहाँले तपाईँलाई, के भनेर चिन्नुहुन्छ?
त्यस्तो होइन, जस्ट हामी भेट्यौँ, हाई हेलो भयो, हामीले चाहिँ कफी खायौँ र हामी छुट्यौँ।
कफीको पैसा कसले तिर्यो?
त्यो त उहाँले स्वाभाविक रूपमा उहाँले तिर्ने कुरो, म जोगीलाई तिर्ने कुरो त भएन, उहाँले नै तिर्नुभयो।
युवराज सफलले पनि खाएको छ दुर्गा प्रसाईको कफी होइन?
हो, मैले मार्सी चामल र भात नखाए पनि मैले चाहिँ उहाँको एक कप कफी चाहिँ खाएको छु, झुट बोल्दिनँ, खाएको छु। एक कप खाएको छु, एक दिन भेटेको थिएँ, त्यहाँदेखि भेटेको थियो। त्यहाँदेखि एकचोटि सर्वोच्चमा भेट भयो हाम्रो, त्यसो अर्को दिन कुनै सूत्र टेलिभिजन इन्टरभ्यूमा जाँदाखेरि हाम्रो जामका भेट भयो, बस त्यति हो। त्यस्तो हाम्रो सम्बन्ध हुने अनि त्यो भेट्ने त्यस्तो चाहिँ छैन, त्यति हो, त्यहाँभन्दा उता छैन।
रबि लामिछाने जेलमा हुनुहुन्छ होइन?
हजुर।
तपाईँ काठमाडौँमा खुसी मनाइराख्नु भएको छ। एकजना मान्छे हिरासतमा यत्रो लामो होइन महिना दिनसम्म बस्दाखेरि तपाईँ किन खुसी हुनुहुन्छ?
अनि म बेखुसी किन हुनु त? अनि बेखुसी भएर म चाहिँ रोएर बस्नुपर्ने केही आवश्यकता छ?
तपाईँले भनेकै जस्तो भयो होइन?
हो, हुन्छ, अब हुन्छ नि, समय आउँदैछ, खुल्दैछ। उहाँलाई सम्पत्ति शुद्धिकरणपछि हुन्डी कारोबारको पनि मुद्दा आकर्षित हुँदैछ। युवराज सफलले 1.5 वर्ष अगाडि रबि लामिछानेले अमेरिका रहेका आफ्ना पूर्व पत्नी र छोराछोरीलाईका नाममा 2 करोड कि 3 करोड लगेको पुष्टि भइसक्यो भनेर भनेको थिएँ। अहिले 5-10 करोड कति पुग्यो होला, 15-20 करोड कति पुग्यो अनुसन्धान आउँछ। रबि लामिछानेको श्रीमतीको नाममा 89 करोड भनेर आइरहेछ। फेरि ज्योति विकास
को श्रीमती? रबि लामिछानेको नाममा श्रीमती के भने?
होइन, हाम्रो निकिता भाउजूको नाममा, मेरो चाहिँ उहाँ दिदी पर्छ कि बहिनी हो थाहा छैन, जे होस् अरूको भाउजू 89 करोड उहाँको खातामा भेट्यो भन्ने कुरा छ। ज्योति विकास बैङ्क खै के के बैङ्क भ्याउन बाँकी केही पनि रहन्छ, सबै लुटपाट। मैले त्यही बेलामा हुन्डी कारोबारमा संलग्न छ रबि लामिछाने भनेर मैले भनेको थिएँ, पुष्टि भयो अमेरिकामा। उहाँले के हुन्छ भने तपाईँले अमेरिकामा पैसा पठाउनुहुन्छ भने पहिलो नम्बरमा त त्यो पैसा स्रोत के हो नेपाली होइन, त्यसको कर तिरेको छ कि छैन, विदाउट कर तिरेको छैन, कर तिरिसकेपछि बल्ल अनि त्यो पनि अब वैधानिक रूपमा चाहिँ कसरी पठाउने, तर हुन्डीबाट चाहिँ पठाएको अवस्था हो। र हुन्डी कारोबारले पनि रबि लामिछानेलाई चाहिँ समाउँछ। अब
रबि लामिछाने हुन्डीमा पनि संलग्न छन् हुन् भन्ने आरोप हो तपाईँको?
आइसक्यो, मैले आरोप लाउन पर्दैन, उहाँको त्यो मुद्दा त्यतातिर नै अनुसन्धान हुँदैछ। मोहन थापा मार्फत चाहिँ लगेको भन्ने कुरा आएको छ।
हुन्डी गर्ने उहाँ हो।
ओ ओ ओ हुन्डी, त्यसपछि तपाईँको चाहिँ अब त्यो
आज अलि जाँगर लागेको छैन जस्तो छ युवराजजी, तपाईँले अलि न्याउरो पाराले बोलिराख्नु भएको छ होइन?
होइन
रबि लामिछाने छुट्दै हुनुहुन्छ कि क्या हो?
होइन, म किन यस्तो हो, तपाईँको चाहिँ बाघ युवराज सफल बोले चाहिँ अलिक गर्जना आउनुपर्छ भन्ने त आम पाठकहरूको कुरा स्वाभाविक हो। तर म चाहिँ जस्तो पनि बिस्तारै पनि म बोल्न सक्छु, गर्जन पनि आउँछ, म बिस्तारै रेस्पेक्ट गर्न पनि सक्छु। त्यही भएर आज किन चर्किने, सधैँ ख्याउ ख्याउ किन गर्ने भन्ने हिसाबले पनि म अलिकति मर्यादित पाराले नै बोलिदिउँ न त आज के हुँदो रहेछ। नमुना बनोस् न हुलाक सञ्चारमा होइन, जहिले झम्ट्या जस्तो गर्ने, थर्काउने त्यो टाइपको पहिचान छ क्या मान्छेले। युवराज सफल भनेपछि चाहिँ गर्छ भने त्यो टाइपको छ मान्छेहरूलाई। र युवराज सफल बौद्धिक पनि छ, अनुशासित मान्छे।
तपाईँ बौद्धिक मान्छे हो, तपाईँलाई हावा मान्छे यो मुद्दा बोकेर हिँड्ने, जो चर्चामा कोही पनि मान्छे चर्चामा आयो भने त्यसका विरुद्ध मुद्दा मामिला अथवा सामाजिक सञ्जालमा कुनै खण्डन दिएर सामाजिक सञ्जालमा कुनै पोस्टहरू हालेर तपाईँलाई चर्चामा आउनु चाहिने मान्छे, एकदम भाइरल म्यान, मिडिया नभई नहुने मान्छे हो भनेर भन्छन् मान्छेहरू।
अनि के त के लाग्छ होइन? होइन, अब त्यो हावा मान्छे भएको भए हावाहरूलाई सर्वोच्चले कसरी जिताइदिन्छ? अनि हावा मान्छे युवराज सफल भयो, युवराज सफल जे भने त्यही किन भन्छ? यही कुराले नै जस्टिफाई हुन्छ युवराज सफल हावा होइन। हावा यो मानेमा हो, युवराज सफलको जिन्दगानी चाहिँ हावा जस्तै छ, स्वतन्त्र रूपमा जसरी हावा उडिरहन्छ युवराज सफल पनि हावा जस्तै जिन्दगी यस्तै लाग्छ मलाई भन्ने कुनै बेलामा कता मैले रचना लेखेको थिएँ होइन, हावा जस्तै जिन्दगानी यस्तै लाग्छ मलाई, स्वतन्त्र भएर आकाशमा म उडिरहन्छु।
रबि लामिछानेका सम्झनामा गीत गाउने के गर्ने, त्यो ट्रोल तपाईँहरूको सामाजिक सञ्जालमा ट्रोल, फेसबुकमा ट्रोल भनिरहेछ।
हजुर हजुर,
आज एउटा गीत सुनाइदिनु रविजीको एउटा,
रविजीको बारेमा अहिले अलिकति चलेको भनेको चाहिँ रेलैमा भन्ने छ,
अर्को सुनाइदिनुहोस् न नयाँ।
होइन होइन नयाँ ल लुते बिरालो भन्ने छ। अब म चाहिँ लुते बिरालोको विषयमा एउटा गीत गाउँदैछु। यद्यपि म गायक होइन र यो कसै गायक बन्नको लागि भन्ने पनि होइन, मनोरञ्जनको लागि चाहिँ भन्ने बुझिदिनुहोस् है।
गीत गाउनुहोस् एउटा।
ओके, म गाइदिन्छु। लुते बिरालो बरै लुते बिरालो, जता गयो उतै भिरालो, लुते बिरालो भयो लुते बिरालो, घन्टे ग्याङ जता जान्छ उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो बरै, घन्टे ग्याङ त सकिने भयो, घन्टेहरूलाई साह्रै पिरालो बरै साह्रै पिरालो, म्याउ गर्छ लुते बिरालो बरै म्याउ गर्छ लुते बिरालो, घन्टे ग्याङ जता जान्छ उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो बरै घन्टेहरूलाई साह्रै पिरालो। हजुर,
घन्टे ग्याङ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुभयो नि तपाईँले।
मैले पार्टीको उच्चारण गरेको छैन र त्यस पार्टीसँग टिका टिप्पणी पनि छैन। तर
घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चुनाव चिन्ह, तपाईँले पार्टी स्वीकार्नुहुन्न, पार्टीको सभापतिलाई स्वीकार्नुहुन्न।
जसरी उनीहरू त मेरो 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 कुरा सुन्नु न, जुन हालतबाट घन्टे अपराधिक ग्याङ जो आन्दोलन गर्दैछ, जो अराजक छ, जो देश लुटिरहेको छ, त्यस्ताहरूलाई घन्टे अपराधिक ग्याङ भनेर मैले भनेको छु।
घन्टे ग्याङ भनेर कसलाई भन्नुभयो तपाईँले, भन्नु कसलाई भन्नुभयो?
र घन्टे अपराधिक ग्याङको चिन्ह के भनेको रबि लामिछाने हो। त्यो पार्टीलाई मैले पार्टीलाई छोडिदिनु न, अहिले पार्टीको कुरै नगरौँ, त्यो पार्टी भइसकेको छैन, त्यो घन्टे अपराधिक ग्याङ हो क्या।
समाप्त हुँदैछ।
त्यो ग्याङ त समाप्त हुँदैन, फुट्छ, पावरलेस हुन्छ, तर घन्टे अपराधिक ग्याङको चाहिँ अस्तित्व छैन। युवराज सफलले अस्तित्व रहन दिँदैन।
तर अब बाघ बनेर आउँदैछन् रबि लामिछाने। जुन दिन अदालतबाट न्याय पाएर निस्किन्छन् त्यही बेला रवि बाघ भएर आउँदैछन् भनेर भन्छ।
तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछानेले के भन्यो भने बाघलाई हिरासतमा राख्दैमा स्याल हुँदैन।
सुन्नु भएन?
पख्नु न, बाघलाई हिरासतमा राख्दैमा स्याल हुँदैन मिस्टर रबि लामिछाने। युवराज सफलले काउन्टर के दिन्छ? लुते बिरालोलाई हिरासतमा राखेर निकाल्दाखेरि त्यो बाघ हुँदैन भन्दाखेरि 800 1000 जनाले चाहिँ तपाईँको लाइक गरेका छन् यो पोस्टमा मेरो चाहिँ, भनेपछि जनताले चित्त बुझायो क्या। अब बाघलाई तपाईँको चाहिँ खोरमा राख्न सक्छ? दारा नङ्ग्रा सब निकालेर चाहिँ त्यसलाई चाहिँ बेहोस पारेर ल्यायो भने बेग्लै बाटो, दारा नङ्ग्रा झिकेको पुत्ला बाघले गर्छ केही? कहिलेकाहीँ टिकटक
रबि लामिछाने दारा नङ्ग्रा झिकेको बाघ हो उहाँ अब।
होइन, लुते बिरालो यदि कसैले भन्छ भने सम्झिन त पाइयो नि, तर उहाँ लुते बिरालो हो। लुते बिरालोको अर्थ छैन, औचित्य छैन।
तर उहाँ हेर्नु त गर्जेको, जेल हिरासतमा जाँदै गरेको, बयान दिन जाँदै गरेको व्यक्ति गर्जेको सुन्नु भएन? म बाघ हुँ, जेलमा राखेर कसैलाई मलाई होच्याउने हेला गर्ने काम नगर्नु, म एक दिन निस्केँ भने के गर्छ भनेर भन्नुभएको सुन्नुभयो।
खै मलाई त दुध चोरेर खाएको लुते बिरालो म्याउ गरे जस्तो लाग्यो क्यारे, मेरो कानले त म्याउ गरे सुने, मैले त बाघको गर्जन त त्यहाँ सुनिनँ के अरे, सिंहको गर्जन त मैले त्यहाँ सुनेन। उहाँ लुते बिरालो हो। यो लुते बिरालोहरूको विषयमा खासै दुध चोरी गरेर दुध हरायो, ल्याएको दुध खाएको भन्ने प्रमाण भइसक्यो, दुध हाल्दैका हुन् भन्ने पनि बिरालोले स्वीकार गरिसकेका छ। खालि मैले कसले हाल्थ्यो दुध खाएको छैन, मैले त खाएको त हो भनेको छ। लुते बिरालोहरूको बारेमा कुन चाहिँ सेलिब्रेटी हो र? लुते बिरालोहरूको बारेमा कुरा गरेर तपाईँको त्यो समय अमूल्य बर्बाद किन पार्ने?
अब रविजी काठमाडौँमा पनि आउनु नि भयो, तपाईँले भन्नुहुन्थ्यो काठमाडौँमा पनि आउनुहुन्छ, एक किसिमले भन्ने हो भने देश भ्रमण उहाँको हुने भयो भनेर तपाईँले भन्नुभयो होइन।
हो
अब बुटोल त भ्रमण गरिसक्नुभयो, उहाँ रूपन्देही भ्रमण गरिसक्नुभयो, पोखरा फर्किनु भएको छ, अब काठमाडौँ पनि आउनुहुन्छ।
हो,
रविजीलाई जानुहुन्छ भेट्नलाई?
लुते बिरालोहरूलाई भेट्ने फुर्सद मसँग छैन।
रविजीलाई भेट्न तपाईँ जानुहुन्न काठमाडौँमा?
मलाई किन आवश्यक छ, म किन जाने भने मलाई आवश्यक छैन जान।
हिरासतमा नजाने होइन? केही समाधान दिनुहोस् न उहाँलाई गएर भेटेर। रविजी अब तपाईँमाथि यो ब्लेम लायो, राज्यले यो ब्लेम लायो, तपाईँ जानेर नजानेर फस्नुभयो,
अब सरी माफ गर्नुहोस्, सरी माफ गर्नुहोस्, सरी माफ गर्नुहोस्, यो पटक तपाईँलाई सकिएन, सरी माफ गर्नुहोस्, यो पटक तपाईँलाई सकिन्न। म काठमाडौँ प्रहरी परिसर, भद्रकाली, कास्की प्रहरी र बुटोल प्रहरी र चितवन प्रहरीमा रवि लामिछानेका विरुद्धमा एकै प्रकारका सङ्गठित अपराध, ठगी र सहकारी ठगीका केसमा जाहेरी दिएर काठमाडौँ, कास्की र बुटोलमा गएर औँठा छाप लगाएर त्यो जाहेरी सनाखत गरेर आएको मान्छे भएको हुनाले होला म पीडित नहुन सक्छु, मेरो एक रुपियाँ नगएको हुनसक्छ, तर रवि लामिछानेलाई जुन मुद्दामा मैले चाहिँ तपाईँको अनुसन्धान गर्न माग गरेको थिएँ तिनै मुद्दामा चाहिँ बेसिकल्ली रूपमा चाहिँ अनुसन्धान भएको छ। त्यही भएर यो उहाँ अहिले मेरो लागि चाहिँ मेरो विपक्षी हो। त्यसैले गर्दाखेरि मेरो नैतिकताले दिने, हिजो उहाँ त्यो नहुँदा त गएन, किन जाने भने युवराज सफललाई कुनै बार्गेनिङ गर्नु छ र युवराज सफल जाँदैन।
जानुहुन्न त्यसो भए भेट्न?
म कानुनी कारबाहीको लागि म आफैले ल्याएको छु, त्यो दायरामा ल्याउनको लागि युवराज सफलको पनि भूमिका छ, यसमा गर्व गर्छु।
बार्गेनिङ गर्नु भएको छैन कुनै?
हजुर,
बार्गेनिङ गर्नुहुन्न तपाईँ?
युवराज सफललाई बार्गेनिङ भनेको के हो थाहा छैन,
तर रवि लामिछानेसँग तपाईँ बार्गेनिङ गर्दै हुनुहुन्छ भनेर भन्छ मान्छेहरू, भन्छ।
कसले भन्नु, प्रमाण ल्याइदिनुहोस् न, म जस्टिफाई गरिदिन्छु।
गृहमन्त्री हुँदाखेरि पनि तपाईँ सिंहदरबारमा गएर भेटेकै रहेछ
होइन, रवि लामिछानेसँग त मेरो आजीवन आजसम्म भेट भएको छैन, झुटो कुरा हो, त्यस्ता फन्टुस कुराहरूको पछि नलागौँ। प्रमाण भए त यिनले रवि लामिछानेसँग युवराज सफल लम्पसार भन्दै भिडियो बनाउँथ्यो होला,
होइन? केपी ओली र दुर्गा प्रसाई नाति हजुरबा त्यस्तो मिलती थियो 2-3 वर्ष अगाडि, यो तहको दुश्मनीमा किन आइपुग्यो केपी ओली र यो दुर्गा प्रसाईको सम्बन्ध?
त्यो उहाँलाई नि सोध्ने कुरा हो।
तपाईँ एउटा राजनीतिक व्यक्तित्व हो नि, राजनीतिक विश्लेषण गर्नुहुन्छ, म यहाँको सबै चिज भविष्यवेत्ता पनि हुँ भन्दै तपाईँले गफ चुकेको होइन अस्ति?
यस्तो हो, यदि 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 केपी ओलीले दुर्गा नाति, केपी हजुरबाले दुर्गा नातिलाई प्रतिनिधि सभाको सांसद बनाइदिएको अवस्था थियो र दुर्गा प्रसाईजी सांसद हुँदै क्याबिनेटको मन्त्री हुन पाएको भए र दुर्गा प्रसाईले उहाँको मेडिकल कलेजको सम्बोधन प्राप्त गरेको भएदेखि दुर्गा प्रसाईजी राजा चाहिन्छ भनेर आउनुहुन्थ्यो। र अर्को कुरा, लोनहरू मिना गरिदिन्छ भन्दै दुनियाँ नौटङ्की आन्दोलन उहाँले गर्नु पर्थ्यो र उहाँ स्वार्थी मान्छे हो र उहाँ चाहिँ हो केपी ओलीले सांसद दिएको भए सांसदै भएर बस्नुहुन्थ्यो।
दुर्गा प्रसाई स्वार्थी मान्छे हो।
त्यही भएर
दुर्गाजीले के भन्नुहुन्छ भने म निस्वार्थी, म जोगी हुँ, म भोगी हुँ, मलाई एक रुपियाँ कसैको चाहिन पनि चाहिँदैन, एक रुपियाँ कसैको ल्याएको पनि छैन, खाएको पनि छैन, यस्ता सांसद मन्त्री प्रधानमन्त्री पद त मलाई चाहिँदै चाहिँदैन भनेर भन्नुहुन्छ उहाँले।
जोगी भन्ने कुरामा उहाँको दम नभए पनि भोगी भन्ने विषयमा चाहिँ दम छ। उहाँ भोगी नै मान्छे हो, जसले भोग गर्छ त्यो भोगी हो, युवराज सफल भएर जोगी हो होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईजीले जे जसो भने पनि उहाँहरूको केपी ओलीसँग हिसाब मार्सी भात खुवाउँदा के एग्रिमेन्ट भयो, कहाँ के हो, त्यो त हाम्रो I don't know, I don't care होइन, हामीलाई मतलब छैन। तर दुर्गा प्रसाईजी र केपी ओलीको यो चाहिँ नाटक हो कि जस्तो पनि लाग्छ मलाई। म त यो कुरामा सिरियस छैन। हजुरबा र हो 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 अब हजुरबा र नातिको कुरा के हुन्छ भन्दा हजुरबासँग अलिअलि पैसा पनि हुन्छ, नातिसँग त हुन्न त्यति साह्रो हुन्न, चक्लेट खान मन लाग्छ अब तपाईँको चाहिँ नातिलाई, अनि हजुरबा कहाँ गएर यसो चाहिँ मही खाने, अनि 2-4 रुपियाँ झार्ने होइन, अनि दारी यस्तो भए मुसार्दैन, नभए गालामा फेरि किस गर्दैन, अनि फेरि अनि पैसा ल्याउने अनि खाने चक्लेट खाने, नाति जस्तै हो रवि लामिछाने।
दुर्गा प्रसाई र केपी ओलीको आफआफै नाटक पनि हुनसक्छ र?
हिजो तिनले चाहिँ केपी ओलीलाई घोडा केपीको घोडा बनाएर हट घोडा हट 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 गरे, प्रचण्डले पनि त्यो घोडा चढे, उनका पासपोर्टको मुद्दा सल्टाएको कुरा थाहा हो, सहकारी काण्डबाट बचाइदिएनन् भनेर भाउन्न भएर एउटा केटो हिँडेको छ। अनि केपी ओलीलाई गाली गरेको छ दिउँसभरि रातभरि, फेरि बालुवाटार लम्पसार हजुर भन्न गएको छ। अनि यस्ता अनैतिकहरूको बारेमा कुरा नगरौँ।
त्यसो भए केपी ओली र दुर्गा प्रसाईको यो झैझगडा मिलिमतो हुन पनि सक्छ।
होइन, तपाईँको चाहिँ त्यही त, जस्तो रबि लामिछानेलाई तपाईँको चाहिँ अहिले मैले भने रबि लामिछाने जस्तो चाहिँ एउटा कान्छो छोराको व्यवहार गरेर सुरुमा केपी ओलीले गरे, अहिले उनलाई चाहिँ भित्र हाल्दै त्यस्तै दुर्गा प्रसाईलाई पनि नाति केटोलाई फकाएर हुन्छ, धम्क्याएर हुन्छ, कसरी हुन्छ ल्याउनु पर्यो भन्ने यही बेलामा नाति बढी ओभर भएको हुनाले उनलाई भित्र हालिदिएन। यिनका कुनै बेलामा यिनको युद्ध
अनि दुर्गा प्रसाईको शक्तिको स्रोत के हो युवराजी?
होइन, यस्तो छ, पैसा हो, उनीसँग पैसा छ, पैसा पाएपछि मान्छे उफ्री पाफ्री गरिदिन्छन्
दुर्गा प्रसाईसँग पैसा छ,
हो, पैसाकै कारण त हो। एउटा जब फेक डकुमेन्ट ल्याउन 1.5 करोड खर्च गर्ने भन्नुहुन्छ उहाँ। मैले त भने तपाईँसँग प्रमाण भएका छ भने यहाँ ल्याउनुहोस् न, म मुद्दा मामिलामा जान्छु त मैले भनेकै छु, मलाई 1 रुपियाँ दिनु पर्दैन, करोडको कुरा किन गर्ने? त्यसले गर्दाखेरि दुर्गा प्रसाई र केपी ओलीको चाहिँ सम्बन्ध यिनीहरूको चाहिँ नाटकीय छ होला, केही बिजनेसमा कहीँ न कहीँ यिनलाई चित्त बुझे होइन क्या, चित्त नबुझेको झोक चाहिँ नाति केटोले हजुरबालाई देखाउने कुरा भयो।
तर हजुरबा पनि साह्रै निष्ठुरी हुनुभयो। बोलेकै आधारमा पहिला पहिला बाबुराम भट्टराईजीले प्रचण्ड, केपी ओली, शेरबहादुरहरूले बुढीगण्डकी केसमा 3-3 अर्ब पैसा खानुभयो भनेर पूर्व प्रधानमन्त्रीले बोल्दै जानुभयो। प्रकाण्डजीले प्रचण्डका सन्दर्भमा त्यस्तै बोल्दै आउनुभएको छ, उहाँहरू छुट पाउने। यो दुर्गा प्रसाईले चाहिँ यो भन्नै नहुने अनि केपी ओलीलाई चाहिँ भन्नै नहुने, केपी ओली निरङ्कुश तानाशाही गर्न खोज्दै हुनुहुन्छ।
होइन, अब त्यो बेलाका प्रधानमन्त्रीले किन छोड्नुभयो यो मलाई सरकारको विषय भएन। दुर्गा प्रसाईले ल्याएका एथेन्टिक प्रुफहरू हुन्, त्यहाँको गभर्मेन्टले लेखी पठायो भने केपी ओलीलाई जेल हाल्नुपर्छ। हावातामा दुर्गा प्रसाईले चाहिँ कुरा गरे भने उनीहरूलाई कारवाही गर्नुपर्छ। अरू यो विषयमा धेरै म न दुर्गाको प्रसाईमा न म चाहिँ ओलीका पक्षमा, म कानुनको पक्षमा।
डराउनु भयो तपाईँ होइन? अब दुर्गा प्रसाईको पक्ष कसरी लिनुहुन्छ तपाईँले? केपी ओलीको चाकडी गर्नुहुन्छ नि, सत्ताको चाकडी गर्नुहुन्न तपाईँ?
खै अब सिआइबीमा गएर उजुरी गरेको छु, खै मलाई समाएको छैन। हिजो 3 मिनट चाहिँ मलाई नियन्त्रणमा लिएर राख्यो प्रहरीले। अब
तपाईँ सत्ताको चाकडी गर्नुहुन्न, सत्ताको ताबेदारी गर्नुहुन्न।
सुन्नु न, ए अख्तियार दुरुपयोगमा गएर चाहिँ ओलीका विरुद्ध 2टा उजुरी हालिसकेको छु। यसरी उजुरी हाल्नुलाई चाकडी भनिन्छ भने ठिकै छ, उल्टो कुरा गर्नुहुन्छ नि केही छैन। म किन डराउने भनेको, के को लागि डराउने युवराज सफल? सरी, म डराउन मलाई आवश्यकता छैन। कानुन अनुसारको अनुसन्धान होस्, प्रमाणित गर्यो नि त, त्यहाँको गभर्मेन्टले पत्र लेखेर दिनु पर्यो नि त, यति भने म किन डराउने? अनि दुर्गा प्रसाद ल्याएको सामानका विषयमा उनले ल्याएका चाहिँ प्रमाणका विषयमा मैले बोल्दैन आधिकारिक छ भनिदिनु पर्ने, विवादास्पद भयो नि त त्यो त। मैले ल्याएका विषयको चाहिँ मैले जिम्मा लिने कुरा भयो, त अरू विषयमा युवराज सफलले चाहिँ जिम्मा लिँदैन, यति कुरा हो। त्यो उहाँको विषयमा उहाँले जिम्मा लिने कुराहरू भयो। मैले ल्याएँ भने
दुर्गा प्रसाईलाई केही राजावादी, केही हिन्दूवादी सङ्गठनहरूले समर्थन गरिरहेछन् भनेर भन्ने छ।
होइन,
उहाँ स्वयंले राष्ट्रवादी गीत गाएर हिँड्नुहुन्छ दुर्गा प्रसाईजी।
यो विषयमा मलाई केही टिका टिप्पणी गर्नु छैन।
तपाईँको आइआइबीले के भन्छ, तपाईँको राजनीतिक विश्लेषण के हो भन्नु न।
यद्यपि यस्तो छ, यस्तो छ, दुर्गा प्रसाईजी अहिले एउटा मेडिकल व्यवसायी हो र अभियन्ता पनि हो उहाँ। अब दुर्गा प्रसाईजीलाई अब उहाँले खुलेआम इन्डियाको सपोर्ट छ भन्ने कहीँ कतै भनेको र कति 3 कि 5 करोड रुपियाँ चाहिँ गएको आन्दोलनमा आएर 1.5 करोड कति फाइदा भयो अरे भन्ने हल्ला मैले सुने हुँ। राम जाने राम्रो कुरा उहाँ होइन, उहाँले जाने कुरा भयो। अनि भारतका हिन्दूहरू ल्याएर चाहिँ नेपाललाई कब्जा गराउनुपर्छ भन्ने पनि उहाँ हो, जनतालाई दिशा गर्न लगाएर चाहिँ मल उ गरिदिन्छु भन्ने पनि उहाँ हो। त्यसले गर्दाखेरि
दुर्गा प्रसाई केही हदसम्म अराजकता हो, अराजकतावादी हो
होइन, यो पनि मलाई भन्नु छैन, त्यो उहाँका कुरा उहाँले जान्ने बुझ्ने कुरा हो। अराजक भएकै कारण मलाई समाएको होला
होइन? केही पनि टिप्पणी नगर्ने यस्तो दोधारे, यस्तो डर छिरुवा पनि युवराज सफल हुन्छ र?
होइन, डर छेरुवा किनभने त्यो त उहाँका विषयमा उहाँले टिप्पणी गर्ने कुरा हो त। अराजक भएर प्रमाण छ
अराजक हो कि होइन भनेर सोद्धा कि हो कि होइन भनेर जवाफ दिन सकिँदैन।
होइन, त्यो त उहाँले भन्ने कुरा हो नि। उहाँको अराजक हो भनेरै त पुलिसले समात्छ त, हुँदै नभएको प्रमाण उडन ठेउलो प्रमाण ल्याएर गीत गाएपछि समाउँदैन त। अनि उहाँ आफूलाई के त राजा सम्झिनुहुन्छ, युवराज सफल राजा हो भन्दै जाँदैन। फेरि हेर्नुहोस्, युवराज सफलको पनि अस्तित्व छ नि त समाजमा।
अघिल्लो हप्ता तपाईँले पूर्व यो देशका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई तपाईँले मुद्दा हाल्नुभयो होइन अख्तियारमा?
हो हो
केपी ओलीलाई मुद्दा हाल्नुभयो होइन,
हो, प्रचण्डलाई पनि हाले, देउबालाई पनि हो हो
प्रचण्डलाई मुद्दा हाल्नुभयो, शेरबहादुर देउवालाई मुद्दा हाल्नुभयो। हो, यस्तै यस्तै अराजकता तपाईँले पनि मचाउनु खोज्नुभयो होइन? यो देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा हाल्दै हिँड्ने तपाईँ
होइन, हाल्छु। अराजकता हो भने मलाई कानुनअनुसार कारवाही गर्नु, जेल हाल नि त भाइहरू भन्छु क्या म। दम छ, म जेल जान तयार छु, म डराउँदैन। मासु भात खाएर 20-25 दिन थुन्छन् यिनको त्यही हो, त्यहाँपछि अरू अदालत पेस गरिहाल्छ, हिरो बनेर निस्किन्छ, मलाई के हुन्छ, म जेल मलाई फरक पर्दैन, कसैलाई पनि उजुरी गर्न छोड्दैन।
किन के कारणले मुद्दा हाल्नुभयो केपी ओलीजीलाई तपाईँले?
होइन, अब एकचोटि चाहिँ भाटभटेनीको जग्गा काण्डमा हो, त्यहाँको जग्गा चाहिँ लिएको।
अर्को भनेको नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा चाहिँ मुद्दा हालेको, त्यही हो।
आर्जु राणालाई
आर्जुहरू त अब टिकापुरको जग्गा प्रकरणदेखि लिएर नक्कली भुटानी शरणार्थी, देउबालाई चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण, प्रचण्डलाई क्यान्टोनमेन्ट घोटाला, यस्तै त हो।
शेरबहादुर देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनु भएको छ। शेरबहादुर देउवा त्यो बिचरा सादा त्यस्तो नेतालाई तपाईँले आरोप लगाउने
होइन होइन, यो विषयमा लामो कुरा मैले धेरै पहिला भनिसकेको छु।
होइन?
त्यो भनेको छु मैले भनेको
शेरबहादुर देउवाको विषयमा कुरा गरौँ न आज। शेरबहादुर देउवा जस्तो सादैकी नेतालाई तपाईँले आरोप लगाउनु मिल्छ?
छु शेरबहादुर होइन, पख्नु न, धेरै बचाउ किन गर्ने।
त्यस्तो डेमोक्रेटिक लिडरलाई?
शेरबहादुर देउबाजी प्रधानमन्त्री हुँदाखेरि बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो। बालकृष्ण खाँड दोषी ठहर भएर जेल बसेर निस्किनु भएको, आफ्नो क्याबिनेटको मन्त्री
बालकृष्ण खाँड दोषी भएर जेल बसेर निस्किया हो।
हो होइन होइन होइन,
बालकृष्ण खाँड अगाडि बहस हुँदा हुँदै हुने नै उहाँ अहिले सुरुवाती खण्डमा उहाँले दोष देखेर अहिले उहाँ बाहिर हुनुहुन्छ।
जेल बसेर आउनुभयो, आएका कुरा फुर्ती नलाउन आउनुभयो र त्यही भएर तपाईँको चाहिँ आफ्नो क्याबिनेटको गृहमन्त्री दोषी देखिँदाखेरि नैतिक रूपमा प्रधानमन्त्रीले पनि त्यसको जिम्मा लिनुपर्छ र त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई नसोधिकन गृहमन्त्री त्यो गर्न सक्दैन, त्यही भएर उहाँ चाहिँ मुछिनु भएको। अरू के भन्नु छ मैले?
जेल हाल्नुपर्ने तपाईँलाई पनि हो क्या युवराजजी? तपाईँलाई जेल हाल्नुपर्ने तपाईँलाई पनि हो क्या?
Welcome welcome. ल ल ल, दम छ भने हतकडी लगाएर देखाउनु तपाईँ, कसले लाउँदो रहेछ। ल म डराउँछु, हतकडी लाउनु यार। मैले खुलेआम 24 घन्टाभित्र मलाई जेल हाल भनेको छु, कोही मरिया साल कोही माइकेलाल आउँदैन
युवराज सफलको पनि कम त छैन यो देशमा अराजकता।
होइन। अब भ्रष्टाचारका विरुद्धमा बोल्नु, अनियमितताका विरुद्धमा बोल्नु अराजक हो भने युवराज सबल अर्को 1000% अराजक हुन तयार छ। यहाँभन्दा बढी टिप्पणी मैले गर्ने।
यो देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई मुद्दा हाल्दै हिँड्ने, जनतामा छारो हाल्ने नेताहरू भ्रष्टाचारी बाहेक केही पनि छैनन् भन्ने एक किसिमको भाष्य बनाउनु मिल्छ?
तपाईँको मिडियाबाट अहिले जनताहरूलाई नेताहरू भ्रष्टाचारी छन् कि छैनन्, युवराज सफलले पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद जेल हाल्न माग गर्दै उजुरी गर्नु ठिक हो कि भनेर कमेन्ट गर्नुहोस् त, लेख्नुहोस् त, त्यहाँ कति के कमेन्ट आउँदो रहेछ। ठिक छ, गलत गर्नेहरू जसो कि होस् ती मबाट बस्नेवाला छैनन्। तपाईँ यसमा ढुक्क हुनुहोस्।
कसैलाई छोड्नुहुन्न तपाईँ।
नो, म खुद आफूलाई पनि छोड्दैन, अरू कुरा किन गर्ने।
अब केही दिनमा तपाईँलाई राज्यले तपाईँलाई जेल हाल्दैछ, हाल्यो भने के गर्नुहुन्छ?
रमाइलो लाग्छ नि, जेलभित्र जान्छु नि म। अब जेल हाल्नको लागि त मुद्दा तयार गर्नु पर्यो, मुद्दा के लगाउने,
सामाजिक अराजकता मच्चाएको, उद्दण्डता मच्चाएको, सामाजिक सद्भाव खलबल्याउने तपाईँले विभिन्न आरोपहरू लगाएको विषयमा मुद्दा हाल्न सक्दैन राज्यले?
उदण्ड त होइन होइन, मेरो कारण तपाईँको चाहिँ कुन चाहिँलाई चाहिँ अप्ठ्यारो छ र भने, मेरो कारण कुन चाहिँले सामाजिक सद्भाव बिथोलिया छ, कुन चाहिँले काटामार गरेको छ, कुन चाहिँले झगडा गरेको छ,
देशको प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको मानहानि गर्नु भएन, मानहानिको मुद्दा हुँदैन।
लाउँदा हुन्छ त, मलाई फरक पर्दैन। फेरि अब मुद्दा भन्ने कुरा त्यत्तिकै बन्दैन, मुद्दा तयार गर्नु पर्यो, अदालतमा जान पर्यो, पक्राउ पर्जी ल्याउनु पर्यो, हावातालमा हुन्छ भने जान्छु भनेकै छु त भने। अलि जाडो जाडो छ, भित्र गएर तातोमा सुत्न पाइन्छ कि, म जान तयार छु, म डराउने मान्छे।
तपाईँले कसैको मानहानि गरेको छैन, साइबर बुलिङ गरेको छैन।
युवराज सबले कसैको माना गरेको छैन र यदि भ्रष्ट दलाल ठग तस्कर माफियाहरूले च्यालेन्जिङ गर्छन् भने तिनीहरूलाई फायर खोल्न अनुरोध गर्छु। थाहै छ त, टेकुमा मलाई एकजनाले मुद्दा हाल्न खोजिन्, त्यो मुद्दा यस्तो पनि मुद्दा हुन्छ भने गलत हत्यारा निकालिदिएपछि म माथि लफडा गरेँ भनेपछि हाल न, बरु म आफै लेखिदिन्छु भने मैले कसो के खाइदिएछु, कसो के लगाइदिएछु र युवराज सबलाई मुद्दा हाल्न हालै हुन्छ। ठगहरू भ्रष्ट दलालहरू मुद्दा हाल्छौँ भन्दैछन् अरे, सुनेको मैले, हाल्दा हुन्छ। यस्ता मुद्दा सुद्धा घाममा सुकाइन्छ। म यसले
तपाईँलाई मुद्दा पर्दैछ,
मङ्सिर पुसको जाडोमा त्यसलाई म आइस बनाइदिन्छु त्यस्ता मुद्दाहरूलाई।
तपाईँलाई कसले हाल्दैछ मुद्दा?
होइन हल्ला मान्छेले, मतलब तँलाई सरकारले छोप्छ, यसले छोप्छ, त्यसले छोप्छ। युवराज सफलले प्रधान न्यायाधीशका विरुद्धमा बोल्यो, प्रधान सेनापति हुनेवालाका विरुद्धमा बोल्यो, होइन बोल्छ, बोल्यो बोल्यो त, नत्र मुद्दा हाल्थ्यो भने त को गयो त?
बोल्न मिल्छ? प्रधान सेनापति प्रधान न्यायाधीशका सन्दर्भमा बोल्न मिल्छ?
कोही माइकेलालको दम छ भिड्ने मसँग? र जनता हो म, जनता, त्यही जनताको पावर भएर बोल्दैछु म।
तपाईँ राजा हो यो देशको।
राजा भएको भए त राजा भइहाल्थ्यो, म जनता हो कि म मेरो एउटा मेरो औँठा छाप, मेरो ल्याप्चे, म जस्ता लाखौँ नेपालीको ल्याप्चे लगाएरै उनीहरू चाहिँ आज सांसद, मन्त्री बनेका छन्, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री बनेका छन्। त्यसैले तपाईँको चाहिँ अहिलेको नागरिक राज्य व्यवस्थामा नागरिक सार्वभौमसत्ता सम्पन्न देशको नागरिक सबैभन्दा ठुलो मान्छे हो।
बालेन शाहलाई भेट्नुभयो तपाईँले, हो?
भेटेको छैन,
बालेन शाहलाई भेट्नुभएको छैन तपाईँले?
भेटेको छैन,
तर बजारमा हल्ला छ, युवराज सफलले बालेनसँग पनि भेट्यो, गगन थापासँग पनि भेट्यो, केपी ओलीसँग गएर भेट्यो, सौदाबाजी गर्दैछ युवराज सफलले भनेर भन्ने।
छैन। कसैलाई गगन थापा या बालेन्द्र शाह या केपी ओली कोहीसँग भेटेको छैन, छैन, छैन।
गगनजीसँग पनि भेट्नु भएको छैन तपाईँले?
किन भेट्ने मैले? छैन।
गगनजी र तपाईँको त कुरा मिल्छ होला नि त्यहाँ रबि लामिछानेलाई ठेगान लगाइयो भन्ने सन्दर्भमा त।
त्यो उहाँले ठेगान लगाएको पनि होइन, उहाँहरूको कारण पनि, मेरो कारणले म गर्व मै गर्छु नि, किन अरूलाई कुरा लिने? मैले कसैलाई भेटेँ, उल्लेखित नामहरू मैले कोही पनि भेटेको छैन।
गगनजीलाई भेट्नु भएको छैन?
छैन, किन भेट्ने भने
कहिले भेट्नुभयो अन्तिमचोटि गगनजीलाई?
जिन्दगीमा आजसम्म गगन थापालाई भेटेकै छैन मैले। उहिले 58 59 होइन 62 63को आन्दोलनको बेलामा हाम्रो सिन्धुलीमा म जिल्लाको विद्यार्थी सङ्गठन काम गर्दाखेरि चाहिँ गगन थापा भिमान भन्ने स्कुलमा कलेजमा चाहिँ उहाँ जानुभएको थियो। यस्तै यस्तै टोपी लाएर जानुभएको थियो। अलिकति टाढाबाट देखेको, त्यहाँ म बोलचाल भएको भेटेको चाहिँ अहिलेसम्म छैन मैले।
त्यसो भए गगन थापाले तपाईँलाई परिचालन गर्ने, रविका विरुद्ध के गर्ने त्यस्तो केही छैन?
सपना नदेख्नु न, मान्छे उत्तेजित बनाउन नखोज्नुहोस् क्या। तपाईँले जति क्वेसन तपाईँलाई मलाई थाहा छ कि तपाईँ मलाई उत्तेजित पारेर चाहिँ सकेसम्म जुरुक्क उठेर हिँडोस्, ट्रेन्डिङमा भिडियो आउँछ कि अलि रिसाउँछ कि यो भन्ने हो त यो कुरा मलाई थाहा छ कि तपाईँले आज जति आरोप लगाए पनि तपाईँले जे जे भने पनि युवराज सफल चाहिँ उकासिने छैन आज।
राति राति बालुवाटारमा पनि जानुहुन्छ अरे तपाईँ, शीर्षस्थ नेताहरूलाई भेटघाट गर्नु जानुहुन्छ अरे तपाईँ। बालुवाटार गएको होइन?
तपाईँले जे भने पनि नि सिसी क्यामेरा फुटेज हेर्नु, मेरो रुमदेखि बालुवाटारसम्म कति दिनको ल्याएर हेर्नुपर्छ, कति रातको 24 घन्टाको 25 घन्टाको ल्याए पनि ल्याउनुहोस्, तर तपाईँले आज युवराज सफललाई कुनै हालतमा पनि तपाईँले उत्तेजित बनाउन सक्नुहुन्न।
तपाईँ बालुवाटार गएकै छैन, तपाईँ अहिलेसम्म केपी ओलीका दूतहरूसँग भेटेको छैन।
छैन छैन, कोहीसँग भेटेको छैन।
पछिल्लो समय तपाईँ यो सामाजिक सञ्जालमा केही आएका नेताहरू, नयाँ आएका सामाजिक अभियन्ताहरूका विरुद्धमा मुद्दा मामिला गर्ने तपाईँको शर्तमा तपाईँले भेट्नु भएको छ अरे मान्छे।
जसका विरुद्धमा सुन्नु न सुन्नु न सुन्नु सुन्नु जसका विरुद्धमा सुन्नु होइन, जसका विरुद्धमा मुद्दा छ थानका थान तिनका विरुद्धमा तिनलाई नै युवराज सफल भेट्छ त। न्यायिक सिद्धान्तले पनि यसलाई चाहिँ एक्सेप्ट गर्दैन। त्यसैले मैले कसैलाई पनि भेटेको छैन।
प्रचण्डजीलाई भेटेको छैन अहिले तपाईँले?
कहाँबाट भेट्नु? 74 सालमा हामी चाहिँ पार्टी मर्च हुने बेलामा एउटै मञ्चमा, पछि उहाँको चाहिँ छोराको डेथ पनि भयो, एउटै मञ्चमा हामी भएको फोटो पनि सार्वजनिक भएको छ। स्पिच दिँदा कति राम्रो बोल्नु सफलजी भन्नुभएको थियो, प्रचण्डले गुणगान पनि गाउनुभयो त्यो बेलामा। अहिले चाहिँ मेरो भेटघाट छैन, त्यहाँदेखि भेटघाट छैन हाम्रो।
नभेट्ने प्रचण्डजीलाई?
मरेको सिनो र सहकारी ठग बोक्ने एउटै हो मेरो लागि। त्यसले प्रचण्ड जस्तो
प्रचण्डजीले सहकारी ठग बोक्नुभयो, रबि लामिछानेलाई बोक्नुभयो, के कसरी बोक्नुभयो र उहाँले?
हो, मरेको सिनो र सहकारी ठगको आरोपित रविलाई जसले बोक्छ नि त्यो मेरो दुश्मन हो।
मरेको सिनो भनेको के भनेको? पूर्व राजा भन्नुभयो?
मरेको सिनो सिनो नै भनेको, सिनो जसरी बोक्छ मान्छेले, सहकारी ठगीको आरोपित रवि जस्तो मान्छेलाई बोक्नु भने त्यो सिनो बोक्यो भन्दा गए गुज्रेको हो त्यो। त्यस्ता मान्छेलाई मैले भेट्दिनँ। मैले भनिहालेँ, तपाईँले कोही पनि भेटेको छैन भने। मैले भेटेको भनेको चाहिँ स्थानीय निकायको जो निर्वाचन भयो यहाँ 2-3 साल अगाडि, त्यतिखेर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको घरमा 2-3 चोटि गएको छु। उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ होइन। मैले चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू पार्टी मर्चिङ गर्ने सवालमा चाहिँ वार्ता भएको हो। माधव कमरेडहरूसँग राम्रै सम्बन्ध छ। त्यसपछि कृष्णबहादुर महराहरू, देव गुरुङहरू, यी लगायतका नेताहरू मैले भेटेको छु होइन त्यो बेलामा। तर अहिले मेरो कोहीसँग राजनीतिक भेटघाट छैन। म यिनीहरूबाट यी गधाहरूलाई धोएर गाई बन्दैन भनेर यिनीहरूसँग मेरो विश्वास छैन र मैले कोहीसँग भेटघाट गरेको छैन। फेरि म आफ्नो लडाइँमा छु, यिनीहरूले मलाई सपोर्ट गर्ने होइनन्, यिनको आवश्यकता पनि मलाई छैन। यिनीहरू युज गर्न आउन सक्छन्, खबरदार। युवराज सफल वान म्यान आर्मी हो, एक्लै लड्छ, एक्लै भेट्छ, एक्लै जित्छ।
दुर्गा प्रसाईको सम्झनामा एउटा गीत गाइदिनुहोस् न त। रविकोजीको सम्झनामा एउटा गीत गाउनुभयो, दुर्गा प्रसाईजीको एउटा गीत छैन?
दुर्गा प्रसाईको
दुर्गा प्रसाईबारे एउटा गीत गाउनुहोस्।
सिंह करायो सिंह करायो, मान्छेहरू भन्ने गर्थे सिंह करायो, यसो हेर्दा केही छैन कता हरायो, सिंह करायो सिंह करायो, यसो हेर्दा केही छैन कता हरायो।
यही गीत हो। दुर्गा प्रसाईलाई सिंह भन्नुभयो,
होइन, म सिंह हो भन्नुहुन्थ्यो, हेर्दा सिंह छैन यार, म्याउ पनि गर्दैन, केही पनि गर्दैन, के हो के हो नि छैन।
दुर्गा प्रसाईलाई भेट्न त्यसो भए जानुहुन्न तपाईँ होइन?
होइन, जाँदा हुने हो, तर त्यस्तो अहिले सेड्युल छैन। मेरो दैनिक सेड्युलमा चाहिँ उहाँलाई भेट्न पर्ने सूचीभित्र त्यो सेड्युल चाहिँ छैन।
साँच्चीकै तपाईँलाई डर लागेछ कि छैन? अब मेरै पाल पो हो कि बा, आइपो हाल्ने हो कि राज्य ममाथि पनि भन्ने जस्तो लागेछ कि छैन तपाईँलाई?
होइन, म यस्तो कानुनको विरुद्धमा गएर बोल्न थालेँ, कानुनी राज्यमा डिस्टर्बिङ गर्न थालेँ र मान्छेहरूलाई मैले चाहिँ अर्काको हक अधिकार खोसेँ भने यो राज्यमा उजुरी कसै सरकारले चाहिँ हेरेर त्यो उजुरी पक्राउ पर्ची दियो भने त जान्छु त म।
मलाई भनिहालेँ, मलाई त्यस्तामा डर छैन, मलाई म रेडी छु, हतकडी लगाऊ, म रेडी छु भनिरहेको छु त।
जानलाई डर छैन तपाईँलाई,
अर्को चाहिँ मेरो प्रमोसन हुन्छ यदि म हतकडी लगाएर मान्छे, किनभने त भ्रष्टाचार अनियमितताको विरोध गर्दा गर्दै युवराज सफला पनि पूर्वाग्रह गर्यो, राजनीतिक प्रतिशोध साँधे भन्छ नि, मेरो आइ हुन्छ नि, म त तयार छु नि जानलाई।
रहर छ तपाईँलाई जेल जाने।
म जान रहर छ मलाई रहर छ जेल जानको लागि। अनि किन डराउने भनिहाल्थेँ तपाईँले, मैले कहानी सुनाइसकेको छु। युवराज सफल हिरासत त नबसे मान्छेहरू, जेल नेल नभगे मान्छे भए पो त। हाम्रो एउटा बायोडाटा एक फुली थपिन्छ हाम्रो राजनीतिमा जेल गएपछि। भाग्य हो, भाग्य, जेल जानु त भाग्य हो। बलात्कार गरेर सुन्नु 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 सुन्नु, बलात्कार गरेर जानु नपरोस्, हत्या गरेको केसमा जानु नपरोस्, ठगी गरेको केसमा जानु नपरोस्, होइन, बदनाम गरेको केसमा जानु नपरोस्।
त्यसो भए दुर्गा प्रसाई रवि लामिछानेहरू पनि भाग्यमानी भयो नि।
फेरि राजनीति गरेर भ्रष्टाचारको विरुद्धमा बोल्दा जथाभावी बोल्यो भनेर जाँदाखेरि नमस्कार आइ हुन्छ हाम्रो। यस्ता बायोडाटा थप्दै हुन्थ्यो भनेको फुली थपिन्थ्यो, मरिगए कोही आँट गर्दैन, खै थाहा छैन किन गर्दैनन्। अब यिनलाई अब ए ला हतकडी ला भनेर जेलतिर म जहिले हुन्छ पुलिस चौकीतिर गइरहेको हुन्छु, हिजो पनि त्यतै थिएँ म, अस्ति पनि गइरहेको हुन्छु, काठमाडौँ परिसर रानीपोखरी गइरहेको हुन्छ, खै कोही समाउँदैन त। अब मलाई समायो भने रोइकरे गर्ने कुरो पनि भएन,